ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत अहिले विभूति पादको चाहिँ हामीले दोस्रो सूत्र, जसमा चाहिँ ध्यानको विषयमा चाहिँ चर्चा र ध्यानको विषयमा ध्यानको महिमा, ध्यानको चाहिँ विशेषता र ध्यानको अत्यन्त अत्यन्त आवश्यकता, ध्यानको विशेष चाहिँ हामीहरूले यो सूत्रलाई चाहिँ बुझेर यदि हामीले जीवनमा उतार्न सक्यौँ भनेदेखि सायद हामीहरू जन्मनको सार्थक हुन सक्छ। त्यो यो चाहिँ हामीहरूले अहिले ध्यानको जुन तन्मात्रा ध्यानमा हामीले अहिले चाहिँ रूपको चाहिँ साधनाको रूपको ध्यानको विषयमा केही चर्चा गर्दै आइरहेको छौँ। र जुन हाम्रो रूप भन्ने बित्तिकै हाम्रो आँखा, आँखा अर्थात् हामीले हेराइ, हामीले हेर्छौँ, देख्छौँ। जब हामी देख्छौँ यो आँखाले चाहिँ अनेक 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 यावत यस्तो देखाइदिन्छ, यस्तो देखाइदिन्छ। उसको काम देखाइदिनु हो त्यो आँखाको काम चाहिँ। ऊ एउटा यस्तो उपकरण हो चाहिँ नि हामीहरूको, उसले बस जे छ त्यो देखाइदिन्छ। उसले चाहिँ जो छ जे छ त्यो देखाइदिने उसको काम हो। तर त्यो मनको चाहिँ अब त्यहाँ भूमिका यहाँ महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ त्यो आँखाले चाहिँ नि जे छ उही देख्छ, देखाइदिन्छ। उसले राम्रो नराम्रो, ठिक बेठिक, जो छ जे छ जस्ताको तस्तै चाहिँ देखाइदिन्छ त्यो आँखाले। तर मन चाहिँ यस्तो हुन्छ, यो मन एकदम फटा हुन्छ। यो मन एकदमै एकदमै यसले चाहिँ यस्तो झुक्क्याउने र छक्क्याउने गर्छ, यस्तो छल कपट गरिदिन्छ यो मनले। जो हो त्यो देखिँदैन, जो होइन त्यस्तो देखाइदिन्छ। त्यो चाहिँ मनको काम हो, त्यो चाहिँ आँखाको दोष होइन। त्यो चाहिँ आँखाको कुनै पनि त्यसमा भूमिका नै छैन। जसरी हामीले एउटा क्यामेराले चाहिँ नि कुनै पनि चाहिँ नि चित्र हामीले लिनु पर्यो भने त्यो क्यामेराले त बस जे छ त्यही चाहिँ उसले चाहिँ क्याच गरिदिने हो, रेकर्ड गरिदिने हो उसले चाहिँ। त्यस्तै त्यो आँखाको काम चाहिँ नि बस उसले हेरिदिने हो, देखाइदिने हो। यहाँ जो जे अगाडि जो आउँछन्, जे आउँछन्, त्यो वस्तु तत्त्व पदार्थ या कुनै व्यक्ति जे जो आउँछ त्यो हेरेको चाहिँ त्यो हेराइलाई, त्यो नजर, दृष्टिकोण, अब यो मनले चाहिँ एकदम यसले यस्तो किसिमको चाहिँ यसले चाहिँ भूमिका निर्वाह गरिदिन्छ कि यहाँ चाहिँ कहिले कहिले चाहिँ नि त्यो डोरीलाई सर्प देखाइदिन्छ, राम्रोलाई नराम्रो देखाइदिन्छ, नराम्रोलाई राम्रो देखाइदिन्छ। यस्तो भ्रमित चाहिँ नि एकदमै चाहिँ नि भ्रमित, एकदमै छल, एकदमै गलत। त्यो राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, अब यस्तो किसिमको चाहिँ नि त्यो चाहिँ नि हामीहरूको चाहिँ नि हामी यस्तो निर्णयमा पुग्छौँ अब चाहिँ कि जुन बाटो चाहिँ नि गलत हो, जसले चाहिँ नि हामीहरूलाई रोगी बनाउँछ, अशान्त बनाउँछ, दुखी बनाउँछ, छिटोभन्दा छिटो चाहिँ मृत्युको मुखमा धकल्नलाई बाध्य गराउँछ, त्यो चाहिँ नि बदमासी गर्ने चाहिँ त्यो मनको काम हो। त्यो चाहिँ यो मन चाहिँ नि त्यसो भएर यसलाई चाहिँ नि यो फटा मन, यो साह्रै चाहिँ छल कपट गर्ने यो मन। अब यसलाई चाहिँ हामीहरूले चाहिँ अब यहाँ त्यो चाहिँ मनलाई हामीले छक्क्याउनु पर्ने हुन्छ, त्यो मनलाई हामीले झुक्क्याउनु पर्ने हुन्छ। त्यो त्यसैको लागि चाहिँ अब यहाँ एउटा काम चाहिँ त्यो ध्यान गर्दाखेरिमा हामीले के गर्ने गर्छौँ भनेदेखि चाहिँ जुन त्यो आँखाले चाहिँ बाहिर जगतको चाहिँ दृश्यहरू जुन देखाउँछ, जे देखाउँछ, बस त्यो नदेखाइदिने, त्यो देखाउँदै नदेखाउने। अर्थात् मेरो जुन बाहिर हेर्ने जुन आँखा छ त्यो आँखालाई चाहिँ ढ्याप्प बन्द गरिदियो। त्यो बन्द गर्ने बित्तिकै चाहिँ अब आँखाको काम त हेर्ने हो, आँखाको काम त उसले जो छ त्यो यथार्थ जे छ त्यसको चित्रण गरिदिने हो, त्यसको परिचय दिने हो। अब जब हामीले यो हाम्रो बाहिर हेर्ने चाहिँ जुन आँखा हो, दृष्टि हो, दर्शन हो, दृश्य हो, अब यसलाई चाहिँ बन्द गरिदिएपछि अनि अब हाम्रो यहाँ तेस्रो आँखा पनि छ। यहाँ चाहिँ बाहिर हेर्ने दुईटा आँखा जुन छ त्यो चाहिँ हामीले त्यसैलाई आँखा भनेर बुझेको छौँ अहिलेसम्म चाहिँ। आँखा भन्ने बित्तिकै यो हाम्रो यो दुईटा आँखाले बाहिरको दृश्यलाई चाहिँ देखाउने काम गर्छ। बाहिर जो छ जे छ त्यो छ्याङ्ग उसले चाहिँ देखाइदिन्छ। यसको काम यो हो भने अब यो आँखालाई जुन बाहिर हेर्ने जुन आँखालाई हामीले बन्द गरिदियौँ, यसलाई पुराको पुरा बन्द गर्नु सक्यो जसले चाहिँ यो बाहिर हेर्ने आँखालाई अब म बाहिर हेर्दै हेर्दिनँ, बाहिरको दृश्यलाई देख्ने बित्तिकै यो मनले साह्रै नै यसले चाहिँ छलकपट गरेर नराम्रोसँग चाहिँ नर्कमा जाने चाहिँ रोगी बनाउने, दुखी बनाउने, अशान्त बनाउने, यसले साह्रै नराम्रो काम गर्यो यसले चाहिँ भने। अब यसको चाहिँ जुन चाहिँ नराम्रो चाहिँ जो जे यसले चाहिँ क्रियाकलापहरू गरिरहेको छ, मलाई दुःख, दर्द, पीडा, अशान्ति अनि रोगी बनाएको छ, बनाएको छ, बनाएको छ। यही मन हो। यदि यो मनलाई चाहिँ सकारात्मक बनाइदियो भनेदेखि चाहिँ नि यही दृष्टि, यही दृश्य, यही दर्शनले चाहिँ नि स्वर्ग हुन सक्थ्यो, हुन्छ। तर आज चाहिँ नि त्यो पटक्कै पटक्कै चाहिँ नि हामीहरूले चाहिँ नि भोगिरहेको छौँ कि नराम्रोसँग चाहिँ नि आज हामीहरू चाहिँ नि स्वर्ग जाने होइन कि नर्कतिर जाने बाटोतिर यात्रा गरिरहेको छौँ। निरोगी होइन कि चाहिँ रोगी हुने चाहिँ त्यस्तो बाटोबाट यात्रा गरिरहेको छौँ। सुखी होइन कि दुखी हुने चाहिँ त्यस्तो चाहिँ यात्रा गरिरहेको छौँ हामी चाहिँ। शान्ति होइन अशान्ति, रमाइलो होइन साह्रै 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 चाहिँ यति नरमाइलो, यति नरमाइलो कि चाहिँ नि अहिले यस्तो जीवन जिउन चाहिँ नि यो हामीलाई चाहिँ बाध्य गराउने त्यो जब त्यो आँखाले दृश्य देखाउँछ अनि त्यो मनले चाहिँ नि यसले चाहिँ नि उल्टो उल्टो गराइदिन्छ। अनि यसले चाहिँ उल्टो उल्टो सोच्ने, उल्टो उल्टो देखाइदिने, उल्टो उल्टो चाहिँ त्यसको अर्थ गरिदिने, त्यो अहिले यस्तो किसिमको चाहिँ जो चाहिँ अहिले हामीले भोगिरहेको छौँ। यसरी हामीले जीवन भनेको छौँ, यसरी हामीले जगत भनेको छौँ। जुन जीवन र जगतले चाहिँ यहाँ स्वर्गै स्वर्ग, सुन्दर अति सुन्दर, त्यो चाहिँ यहाँ जता हेरे पनि यति सुन्दर छ, यति सुन्दर छ, यति राम्रो छ, यति रमाइलो छ। तर यो मनले चाहिँ नि यस्तो नराम्रो, यस्तो नराम्रो चाहिँ नि, यस्तो नराम्रो चाहिँ नि यसले चाहिँ नि बनाइदियो यो सुन्दर जगतलाई, यो जीवनलाई, वस्तु तत्त्व पदार्थलाई। भने अब हामीहरूले चाहिँ यहाँ चाहिँ जसरी मनले चाहिँ चतुराई गर्छ, छल कपट गर्छ, त्यस्तै चाहिँ हामीले पनि चाहिँ यो मनलाई छल्नु पर्ने हुन्छ, छक्क्याउने र झुक्क्याउनु पर्ने हुन्छ। यसैको लागि चाहिँ अब हामीलाई ध्यान, ध्यान, ध्यान चाहियो हामीलाई चाहिँ। त्यो ध्यानलाई कतातिर मोड्ने त हामीले चाहिँ अहिले चाहिँ नि यो ध्यान चाहिँ हामीले बाहिरतिर चाहिँ जोडिरहेको छौँ। यो दुईटा आँखाको प्रयोग गरेर यसलाई चाहिँ हामीले अहिले बाहिर बाहिर नै, बाहिर बाहिर नै, बाहिर बाहिर नै हेर्ने, देख्ने, बुझ्ने, जान्ने त्यो चाहिँ प्रयोग गरिरहेछौँ भने अब हामीले के गर्ने भनेदेखि चाहिँ भित्र पनि एउटा आँखा छ, भित्र झन् एउटा यस्तो शक्तिशाली आँखा छ, त्यो आँखालाई चाहिँ कसैले पनि छल्न सक्दैन। त्यो आँखालाई जसरी अहिले त्यो मनले चाहिँ नि यस्तो ठग्छ, यस्तो छल गर्छ, यस्तो उल्टो उल्टो चाहिँ अर्थ गरिदिन्छ भने बाहिरको दुईटा आँखालाई बन्द गरेपछि अब तेस्रो आँखा खोल्नु, किनकि आँखाको काम त हेर्नु हो। हामी आँखा खोलेर हेरौँ या आँखालाई चाहिँ नखोलिकन हेरौँ। खोलेर हेऱ्यो भनेदेखि चाहिँ बाहिर देखाउँछ यसले चाहिँ आँखाले। यदि यो आँखाले नखोलिकन हेऱ्यो भने अब भित्र एउटा आँखा छ हामीको चाहिँ, जसलाई तेस्रो नेत्र भनेर भनिन्छ। त्यो तेस्रो नेत्र चाहिँ वास्तवमा त्यो नै साँच्चीकै चाहिँ हाम्रो चाहिँ रूप हो, त्यो चाहिँ हाम्रो हेर्ने आँखा हो। त्यो चाहिँ भित्रको आँखाले उसले चाहिँ नि गलतलाई गलत, सहीलाई सही, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर विवेकपूर्वक चाहिँ उसले चाहिँ यथार्थ सत्य चाहिँ उसले चाहिँ देखाउँछ। उसले चाहिँ अब त्यहाँ मनले कुनै पनि छल कपट गर्ने उसले अवसर नै पाउँदैन यहाँ चाहिँ। त्यो यसैको नाम ध्यान हो। यसलाई ध्यान भने ध्यान जब हामी गर्छौँ, ध्यानमा जब हामी बस्छौँ, सबभन्दा पहिला सुरु हामीले यो बाहिर हेर्ने आँखालाई बन्द गर्छौँ। हामी चाहिँ यो बाहिर हेर्ने आँखा बन्द गर्ने बित्तिकै चाहिँ अब हाम्रो बिस्तारै बिस्तारै सुरुमा नहोला, अहिले मैले चाहिँ नि ठ्याक्कै चाहिँ नि मैले अब चाहिँ नि 5 सेकेन्ड, 50 सेकेन्ड, 1 मिनट, 2 मिनट आँखा बन्द गर्दैमा मेरो तेस्रो आँखा खुलिहाल्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ होइन, त्यो चाहिँ छैन। तर मैले चाहिँ नि अब यसको चाहिँ नि अभ्यासलाई निरन्तरता दिनुपर्ने हुन्छ। सधैँ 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 अब जसरी चाहिँ नि आजसम्म चाहिँ बाहिरै हेर्ने, बाहिरै खोज्ने, बाहिरै बुझ्ने जुन संस्कार बनेको छ, अब अब भित्रै हेर्ने, भित्रै खोज्ने, भित्रै चाहिँ नि त्यहाँ अब अध्ययन, अनुसन्धान र चिन्तन मनन र अभ्यास गर्ने। त्यो चाहिँ नि हामीले अभ्यास गर्दै गयौँ, गर्दै गयौँ भने अब एक दिन यस्तो दिन आउँछ जसले तेस्रो आँखा खोल्न सक्छ। त्यो तेस्रो आँखा खोल्ने बित्तिकै चाहिँ अब यहाँ पिण्ड नै ब्रह्माण्ड, ब्रह्माण्ड नै पिण्ड भनेर चाहिँ योगको चाहिँ शास्त्रमा, वेदान्तमा, वेद उपनिषदहरूमा यसको विस्तृत व्याख्या गरेको हुन्छ। यो पिण्डमा जो जो जे जे छ त्यो नै ब्रह्माण्डमा हुन्छ। अनि ब्रह्माण्डमा जो जे जति पनि हामीले देखेछौँ अहिले, त्यो सबै त्यो पिण्डमा छ। तर अहिले चाहिँ मेरो चाहिँ आँखाले ब्रह्माण्डलाई मात्रै चाहिँ चिन्छ, उसले चाहिँ ब्रह्माण्डलाई मात्रै चाहिँ उसले चाहिँ बुझेको छ र जे चाहिन्छ त्यो ब्रह्माण्डमै खोज्छ उसले चाहिँ नि। भने अब यो कुरा चाहिँ नि हामीले जुन दिन बुझ्न सक्छौँ, ब्रह्माण्डमा जो जो जे जे छ त्यो सबै सबै सबैका सबै सबैका सबै त्यो पिण्डभित्र छ। त्यो पिण्ड भनेको जस्तो एउटा वृक्ष र त्यो वृक्षको चाहिँ नि बिउ, वृक्ष भनेको त्यो ब्रह्माण्ड हो। त्यो वृक्षलाई जन्माउनेवाला त्यो जननी भनेको त्यो सानो बिउ हुन्छ। त्यो चाहिँ बिउमा जो जे छ त्यो वृक्षमा त्यही त्यही त्यो त्यो बन्छ र बनाउँछ। जस्तो त्यो बीजमा चाहिँ नि पिरो न पिरो खुर्सानी छ या एकदम गुलियो न गुलियो चाहिँ नि त्यो स्याउ सुन्तला या अमिलो न अमिलो के छ, त्यो बिउमा जे छ त्यही चाहिँ नि बाहिर चाहिँ प्रकट हुन्छ। त्यो चाहिँ यो नै जीवन हो, यो नै जगत हो, यो नै विश्व ब्रह्माण्ड हो। त अहिले हामीले एउटा वृक्षलाई चाहिँ नि त्यसको चाहिँ सम्पूर्ण जरादेखि हाँगाबिँगा पात पतिङ्गाहरू चाहिँ हामीले त्यसको अनुसन्धान गर्नु थाल्यो भने जन्मौँ जन्म बित्न सक्छ, हामीहरूको चाहिँ युगौँ युग बित्न सक्छ। तर त्यो ठुलो ठुलो त्यो वृक्षलाई चाहिँ जन्माउनेवाला जुन जननी हो, स्रष्टा र सर्जक हो, त्यो बिउ त सानो छ। त्यो एक झलकमा चाहिँ त्यो बिउलाई चाहिँ हामी पुरा पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ भने यही हो। पिण्ड भनेको चाहिँ त्यो बिउ हो, ब्रह्माण्ड भनेको त्यो वृक्ष हो। त्यो चाहिँ अब हामीहरू त्यो ब्रह्माण्डतिर होइन, त्यो पिण्डभित्र चाहिँ नि जुन अदृश्यमा हुन्छ, यो चाहिँ बाहिरको चाहिँ त्यो आँखा बन्द गरेपछि बल्ल चाहिँ त्यो तेस्रो आँखाको ढोका खुल्छ। त्यसले चाहिँ जो देखाउँछ ठ्याक्कै चाहिँ नि पुरा मेरुदण्ड सिधा गरेर आँखा बन्द गरिदियो। अब संस्कार हो, बानी आदत हो। भित्र त एकदमै यो मन त पटक्कै पटक्कै त्यो भित्र त जाने यसले इच्छै गर्दैन। यसले चाहिँ बाहिरै जाने, बाहिरै जाने, बाहिरै हेर्ने, बाहिरै हेर्ने, किनकि हामीले युगौँ युगदेखिबाट त्यही संस्कार बनाउँदै आयौँ हामीले चाहिँ। अब यसलाई चाहिँ हामीले यदि ध्यान गर्नु छ, ध्यानको चाहिँ विशेष चाहिँ हामीले यसको परिचय पाउनु छ, यो ध्यानबाट चाहिँ फाइदा पाउनु छ, यो ध्यानबाट चाहिँ हामीले चाहिँ आमूल रूपान्तरण परिवर्तन गर्नु छ भने अब हामीले चाहिँ पुरा त्यो बाहिर हेर्ने आँखालाई बन्द गरेर अब भित्र हेर्न सुरु गऱ्यो भनेदेखि अब यो चाहिँ भित्रको जुन हेर्ने जुन आँखा हो, जसलाई तेस्रो नेत्र भनिन्छ, त्यसमा चाहिँ दिव्य दृष्टि हुन सक्छ। त्यसमा चाहिँ जुन हामीले दिव्य दृष्टिको चाहिँ चर्चा गऱ्यौँ हामीले अगाडि चाहिँ, त्यो दिव्य दृष्टिको चाहिँ हामीले सृष्टि र सृजना गर्नुको लागि त्यो बाहिरको आँखालाई पुराको पुरा पुराको पुरा जुन दिन जब हामी बन्द गर्न सक्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो त्यो तेस्रो आँखा त्यो तेस्रो चाहिँ हामीहरूको हेर्ने रूप यथार्थ, जसले ठग्दै ठग्दैन, ढाँट्दै ढाँट्दैन, कुनै छल कपट नै हुँदैन। यहाँ चाहिँ छ्याङ्ग जे छ त्यो बस उसले चाहिँ यथार्थ देख्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। त्यति मात्रै होइन कि चाहिँ तेस्रो आँखाको चाहिँ जो उसको चाहिँ हेर्ने प्रक्रिया हो, त्यसलाई चाहिँ अब हामीले अलिकति विकास गर्नु सक्यौँ। सधैँ अब सधैँ नियमित र निरन्तर एकदमै जरुरत छ भने मात्रै चाहिँ बाहिर आँखा खोल्ने, यदि खास त्यस्तो महत्त्वपूर्ण कुनै पनि चाहिँ केही छैन भनेदेखि बस बन्द गरिदिइहाल्ने, आँखालाई बन्द गरिहाल्ने, जतिखेर पनि जतिखेर पनि जस्तो जस्तो अवस्था र परिस्थितिमा पनि बस आँखा बन्द गर्ने र भित्रै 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 चाहिँ खोज्दै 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 गयो भने अब त्यहाँ दिव्य दृष्टि चाहिँ नि अब त्यहाँ विकास हुन सक्छ। जुन चाहिँ दिव्य दृष्टि चाहिँ नि यदि विकास गर्नु सक्यो भने यसले त अलौकिक र अद्भुत चाहिँ नि जो हामीले आजसम्म खोजिरहेको छौँ, जो हामीले आजसम्म चाहिँ त्यसैको चाहिँ प्रतीक्षामा, त्यसैको खोजमा अहिले दौडिरहेको छौँ, दौडिरहेको छौँ, अब त्यो चिज पाउन सक्छौँ। जुन चिज पाइसकेपछि अब हामीलाई पाउनुको कुनै पनि अब अभिलाषा त्यो नै समाप्त हुन्छ हामीहरूको चाहिँ। र अब एकैचोटि त्यो नै आँखा मात्रै बन्द गरेर पनि अब त्यहाँ त्यो त एकदमै एकदमै चाहिँ यो मन यति चतुरो चलाक हुन्छ कि जबरजस्ती आँखा खोल्न लगाइहाल्छ यसले चाहिँ। त्यो मनलाई चाहिँ नि हामीहरूले उसलाई चाहिँ नि जुन चाहिँ नि अहिले बेलगामको घोडा बनेको छ, ब्रेक बिनाको गाडी बनेको छ, अब त्यसलाई चाहिँ नि हामीले चाहिँ नि लगाम लगाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ नि अब हामीहरूले त्यो ब्रेक बिनाको गाडी होइन, ब्रेक सहितको गाडी बनाएर उसलाई हिँडाउनु पर्छ अब हामीले। त त्यसको लागि चाहिँ नि पहिलो नम्बरमा त आँखा बन्द, मेरुदण्ड सिधा। मेरुदण्ड सिधा भन्नुको अर्थ हो यो जाग्नु हो, जाग्नु हो, जगाउनु हो, जगाउनु हो। पुरा जाग्यो, आँखा बन्द छ, एकदम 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 जति जाग्नु सक्ने हो, जगाउनु सक्ने हो, त्यसरी जगाएर अब चाहिँ नि हेर्नु सक्नुपर्ने हुन्छ यहाँ चाहिँ नि। तर त्यो मनले बिथोल्छ, त्यसले चाहिँ मनले झुक्क्याउने र छक्क्याउने काम गर्छ रे।
त त्यस्तो अवस्थामा चाहिँ हामीले श्वासलाई चाहिँ नि जोड दिने। अब यहाँ चाहिँ श्वासभित्र आयो, हेर्ने त्यो श्वासलाई चाहिँ। अनि भित्र कति बेर बस्नु इच्छा हुन्छ भने बस्न दिने उसलाई चाहिँ। अनि जब उसलाई बाहिर जाने इच्छा हुन्छ जान दिने उसलाई चाहिँ। श्वासलाई आँखा बन्द गरेर श्वासलाई चाहिँ चलाउनु सुरु गर्यो भने अब त्यो मनले चाहिँ नि बिना लगामको घोडा, बिना ब्रेकको गाडी जस्तो गरेर दौडिने यसले अवसरै पाउँदैन। फेरि पनि त्यो मनले चाहिँ झोक्क्याउनु झुक्क्याउनु सक्छ। यदि त्यस्तो हुन गयो भने हामी त्यहाँ अब मन्त्र पनि जोड्न सक्छौँ। हामी चाहिँ मन्त्र सो हम, सो हम, श्वासभित्र आयो सो, श्वास बाहिर गयो हम, सो हम, पुरा। यहाँ हामी यसलाई चक्रको मन्त्र पनि जोड्न सक्छौँ हामीले चाहिँ। लम वम रम यम हम ओम। त्यो यो चाहिँ नि हामीले त्यो मनलाई छक्क्याउनु पर्ने हुन्छ। मनलाई झुक्क्याएर हामीले चाहिँ त्यो भित्रको तेस्रो नेत्रलाई चाहिँ विकास गर्नु सक्यो भनेदेखि अब यही आँखा हो, यसले चाहिँ त्यो यस्तो दिव्य दृष्टिको चाहिँ विकास गर्छ, जुन दिव्य दृष्टिको चाहिँ त्यो धरातलमा त्यो स्तरमा यदि चाहिँ त्यो आँखाको चाहिँ हामीले विकास गर्नु सक्यौँ भने अब यहाँ आमूल रूपान्तरण परिवर्तन हुन सक्छ। त्यो चाहिँ यसको चाहिँ हामी अभ्यास गर्न सुरु गरौँ। यसैको नाम ध्यान हो। ओम ओम ओम।